ल ओके, आज बागमती प्रदेशको आठौं सेट हो र हजुरहरूले विचार गर्नुहोला, यसमा जति पनि क्वेसन कलेक्सन गरेको छु यो लेभलको क्वेसन यदि हजुरहरूले घरमा प्र्याक्टिस गर्न सक्नुभयो भने बुझ्नुस्, इक्जाममा आइक्यू खण्डमा हजुरहरूको पर्फर्मेन्स चाहिँ निश्चित चाहिँ उच्च हुन्छन्, हाई हुन्छन्। हेर्नुस् त, आजको फर्स्ट क्वेसन यो गजबको क्वेसन हो, हजुरहरूले ध्यान दिनुस् त। यो सिरिज हो, हेर्नुस् त, यो टाइपको क्वेसन हजुरहरूले एकपटक सोच्नुस् त। यो रोमन लिपिमा लेखेको सङ्ख्या हो यो, यसलाई सङ्ख्यामा कन्भर्ट गर्नुस् त। यो 24, यसलाई हामी 24 भन्छौँ। यो 22 लेखेको हो, त्यसपछि यो 25 लेखेको हो, यो 28 लेखेको हो। यो हेर्नुहोस् त, 20 र यो 3 23, यो 20 र यो 3 23 लेखेको हो। ध्यान दिनुहोस् त, 20 र यो 6 26 लेखेको हो र यता हेर्नुहोस् त, 20 र 5 यो 25 लेखेको हो। बीचमा दुईवटा सङ्ख्या चाहियो। अप्सन हेर्नुहोस् न, बीचमा दुईवटा सङ्ख्या चाहियो, बीचमा दुईवटा सङ्ख्या चाहियो। हेर्नुहोस् त, यसमा दुईटा सिरिज देखियो, दुईटा सिरिज विचार गर्नुहोस् त, यो एकले बढेको, त्यसपछि फेरि यो एकले बढेको, 25 र 1 26। अब यो बीचमा एउटा छाडेर त्यसपछि यता 27 हुनुपर्छ, 27, दोस्रो सङ्ख्या 27 हुनुपर्छ। दोस्रो सङ्ख्या 27 यो हो, यो 27 छैन कट, यो 27 छैन कट, यो 27 छैन कट। यसको ठिक आन्सर ए हुनुपर्छ। दोस्रो सिरिज पनि हजुरहरूले हेर्नुहोस् त, 22 र यो 1, 23ले एकले बढेको हो, 23 प्लस 1 यता 24 हुनुपर्छ, 24 र 27 हुनुपर्छ। हेर्नुहोस् न, यो 24 देखिएन, यसै कारण यसको ठिक आन्सर ए हुनुपर्छ, ठिक आन्सर ए हुनुपर्छ। यो इन्सर्ट the missing character हजुरहरूले विचार गर्नुभयो, यो इन्सर्ट the missing character हजुरहरूले विचार गर्नुहोस् त। सिरिज हेर्नुहोस् त, यो 3 हो, यो एक नम्बर फिगरमा हेर्नुहोस् त, यो 3 गुणे 2, यो इन्टु 2 र प्लस 1 गरेको हो। इन्टु 2 भनेको जोड सङ्ख्या हो, जोड सङ्ख्या छ भने प्लस 1 गरेको हो। यही कहानी हो, यो 7को कहानी यही हो। यो प्लस यो 1 गर्दा यो 7, यही कहानी हो यो 7को। त्यसपछि अब हेर्नुहोस् न, 7मा इन्टु 3 गरेको छ, 7 तिया 21, यो 7 तिया 21 माइनस 2 यही हो 19। यता इन्टु 3 गरेर माइनस 2 गरेको छ, 7 तिया 21, 21 गुणे 2, यो 21 माइनस 2 यही हो 19। अब त्यसपछि 19मा इन्टु 4 गरेको हो, 19 चौक 76, 76 आ प्लस यो 1 चाहिँ 77, यही कहानी हो, यो 77को कहानी यही हो। हेर्नुहोस्, एक पटक प्लस 1 गरेको छ, अर्को पटक माइनस 2 गरेको छ, फेरि एक पटक प्लस ए गरेको छ, अर्को पटक माइनस 2 गर्नुपर्छ र यता क्रमशः बढेको हो 2 3 4। अब 77 गुणे 5 र माइनस 2 हुनुपर्छ, माइनस 2 हुनुपर्छ। 77 गुणे 5, 7 पञ्चे 35, 7 पञ्चे 35 र यो 3 38, 385, 385 माइनस 2 यही हो 383, यही हो 383। यसरी हजुरहरूले विचार गर्नुहोला। सेम कहानी यो फिगरमा पनि हेर्नुहोस् त, सेम कहानी, पहिला इन्टु 2 हेर्नुहोस्, फेरि विचार गर्नुहोस् त, 2 पहिला इन्टु 2, त्यसपछि इन्टु 3, इन्टु 2, त्यसपछि इन्टु 3, त्यसपछि इन्टु 4, त्यसपछि इन्टु 5, त्यसपछि इन्टु 5।
अब यता इन्टु 2, पहिला इन्टु 2 गरिदिनुहोस् त, पहिला इन्टु 2 अनि प्लस 1, प्लस 1, त्यसपछि इन्टु 3 अनि माइनस 2, 3 तिया 9, 9 माइनस 2 यही हो 7। अब इन्टु 4 प्लस 1, 7 चौको 28 प्लस 1 29। अब इन्टु 5, इन्टु 5 माइनस 2, 29 गुन्ने 5 भनेको कति? 145, 145 माइनस 2 यही हो 143। वाटको स्थानमा 4 राख्नुहोस् त, 4 दुना 8 प्लस 1, यही कहानी हो यो 9को। अब 9 गुन्ने 3 27, 27 माइनस 2 यही हो 25। अब इन्टु 4 गर्नुपर्छन्, 25 गुन्ने 4 100, 100, 25 गुन्ने 4 100 अनि प्लस 1 गर्नुपर्छ, यही हो 101। That is your answer. यसको ठिक आन्सर बी हुनुपर्छ। यो गजबको क्वेसन हो, हजुरहरूले एकदमै ख्याल गर्नुहोला। यो नम्बर सिरिज विचार गर्नुभयो, दायाँबाट गरिदिने, समस्या छ भने दायाँबाट गरिदिनु। हेर्नुहोस् न, यो 14 गुन्ने 2 28, त्यसपछि 28 गुन्ने 3 84। अब इन्टु 4 गर्नुहोस् त, इन्टु 4 गर्दा 16, 8 चौको 32, 32 र 1 33, 336। अब इन्टु 5 गर्नुहोस् त, अब इन्टु 5 गर्दा 6 पञ्चे 30, 5 तिया 15, 3 18, 5 तिया 15 र 1 16, ठिक छ, 16 ठिक छ। अब यता इन्टु 6 गर्नुहोस् त, यता 0 8 6 48, 4 बाँकी, 16 6 96 र 4 100, ठिक छ। यसरी हजुरहरूले ध्यान दिनुहोला, यसको ठिक आन्सर 336 हुनुपर्छ। यो गजबको क्वेसन हो। यो क्वेसन देखियो, हेर्नुहोस् त, लकवाला क्वेसन छन्। विगतमा शाखा अधिकृतलाई यो क्वेसन, यो प्याटर्नको क्वेसन सोधेको हो, विगतमा प्याटर्न सोधेको हो। हेर्नुहोस्, सबभन्दा पहिला हामी डीबाट सुरु गर्छौँ। यसमा हजुरलाई देखिएको छ, हजुरले हेर्नुहोस् त यसमा के दिएको छ, विचार गर्नुहोस् त। यो म यसलाई पुनः लेख्दैछु। यसमा बीमा के दिएको छ हजुरले हेर्नुहोस् त, यो सीमा के दिएको छ, यो डीमा के दिएको छ, यो ईमा के दिएको छ, हेर्नुहोस् त। म पुनः लेख्दैछु, यसमा देखिएको छ कि छैन हेर्नुहोस् त, यसमा के दिएको छ। 6 8 2, 6 8 2, यसमा हो 6 1 4, यसमा 2 0 6, 7 1 8 हो, यता 7 8 र 0, 7 8 0। डीबाट सबभन्दा सजिलो, सबभन्दा सजिलो हो डीबाट। डी स्टेटमेन्ट पढ्नुहोस् त, डी स्टेटमेन्टमा 7 1 8 नथिङ is correct. 7 1 8 तीनवटै अङ्क गलत हो, मतलब कोडमा 7 1 8 हुन सक्दैन, 7 1 8 हुन सक्दैन। त हेर्नुहोस्, यो 8 हुन सक्दैन, गलत। हेर्नुहोस्, यो 1 हुन सक्दैन, गलत। 7 1 8 जहाँ जहाँ छ हेर्नुहोस् त, 7 र यो 8 हुन सक्दैन, 7 र 8 हुन सक्दैनन्, 7 र 8 हुन सक्दैनन्, यो त हुन सक्दैन। 7 1 8, यो 7 1 8 कट हुन सक्दैनन्। अब हेर्नुहोस् त, हेर्नुहोस् यो 1 नम्बर यसमा 0 छ। 1 number is correct but wrongly place. 0 त एउटा करेक्ट चाहिँ नम्बर हो, एउटा नम्बर 0 छ, तर स्थान चाहिँ ठिक स्थानमा छैन। यसको अर्थ हजुरहरूले विचार गर्नुहोस् त, म के भन्दैछु हजुरहरूले मलाई भन्नुहोस् त। हेर्नुहोस्, यो 0 जुन छ त्यो गलत स्थानमा छ। यसको अर्थ 0 हुने सम्भावना यता छैन। 0 या त सुरुमा हुन्छ, 0 या त बिचमा हुन्छन्, अरू हुने सम्भावना छैन। त हेर्नुहोस् त, यो त गलत, यो त गलत। 0 या त सुरुमा हुन्छ या त 0 बिचमा हुन्छन्, अरू त हुन सक्दैन। यो ई नम्बर स्टेटमेन्टले भनेको हो, यो ई नम्बर स्टेटमेन्टले भनेको हो। अब हेर्नुहोस्, ए र बीलाई एकैचोटि कम्बाइन गरिदिनुहोस् न, सजिलो हुन्छन्। ए र बीलाई एकैचोटि कम्बाइन गरिदिनुहोस्। यसमा हेर्नुहोस् त, दुवैमा हेर्नुहोस् त, only one number is correct. यसमा ओन्ली वन नम्बर करेक्ट छ र यसको स्थान पनि ठिक हो, यसको स्थान पनि ठिक हो। यसमा हेर्नुहोस्, यसमा दिएको छ one number is correct, one number is correct, one number is correct. एउटा नम्बर चाहिँ करेक्ट छ but wrongly place. Only one number is correct. यसमा one number is correct but wrongly place. यसको अर्थ विचार गर्नुहोला। यसमा 6 हो, यसमा 6 हो, 6 चाहिँ ठिक हुन सक्छ। यो यसमा हेर्नुहोस् त, यो यता 2 र 4 यो ठिक हुन सक्छ। यसमा हेर्नुहोस् त, 2 नम्बर are correct, दुईवटा नम्बर करेक्ट छ, दुईवटा नम्बर करेक्ट छ। यसको अर्थ यता 2 0 2 0 करेक्ट हुन सक्छन्। यो 6 पनि गलत देखायो, यो 6 पनि, यो 6 पनि र यो 6 पनि गलत देखायो। अब हेर्नुहोस्, 6 पनि गलत, दुईवटा नम्बर करेक्ट हुनुपर्छ, दुईवटा number correct, only one number correct, यो दुई करेक्ट हो। यसमा वन नम्बर is correct, यो यता 4 करेक्ट छन् तर गलत स्थानमा, यसै कारण 2 यता हुनुपर्छ। ध्यान दिनुहोला, 2 त कन्फर्म हो यता हुनुपर्छ, 2 कन्फर्म हो यता हुनुपर्छ। अब हेर्नुहोस्, 2 अब ठिक, one number is correct but wrongly place, यो 4 करेक्ट हो, यो 4 यता हुन सक्दैन, 4 चाहिँ यता हुन सक्छन्, 4 चाहिँ यता हुन सक्छ। किन 2 र 0 2 नम्बर यता, यसै कारण यसको ठिक आन्सर चाहिँ यो 0 4 र 2 हुनुपर्छ। यसको ठिक आन्सर 0 4 2 हुनुपर्छन्। यो हुन सक्छ, 0 यता हुन सक्दैन, यो गलत, 0 यता हुन सक्दैनन्। यो गजबको क्वेसन हो, यो गजबको क्वेसन हो। हेर्नुहोस् न, वन नम्बर is यसरी हजुरहरूले के गर्नुहोला, यसमा दिएको डाटाबाट र विकल्पबाट पनि हजुरलाई हेर्नुपर्छन्, विकल्पलाई पनि हेर्नुपर्छन्, विकल्पबाट पनि हेर्नुपर्छन्, विकल्प पनि यसबाट विदाउट विकल्प हामी सोल्भ गर्न सक्दैनौँ अथवा गरियो भने समय लाग्छ। यसै कारण 0 4 2 हुन्छन् यसको ठिक आन्सर। ल, यो ऱ्याङ्किङ अर्डरको यो गजबको क्वेसन हो। यसमा मलाई चाहियो न्यूनतम सङ्ख्या, विद्यार्थीको न्यूनतम सङ्ख्या भनेको ओभरल्याप, ओभरल्याप हो। मैले यसलाई अगाडि मानिदिए, मैले यसलाई अगाडि मानिदिए, यो छेउलाई मैले पछाडि मानिदिए। पछाडि क्वेसनमा दिएको छ सरित भन्दा अगाडि 3 जना विद्यार्थी छ, सरित हो यो, सिरत भन्दा अगाडि 3 जना विद्यार्थी छ, यता चाहिँ 3 जना हुनुपर्छन्। किन? सिरत भन्दा अगाडि मान्छे हुन सक्दैनन्, विद्यार्थी हुन सक्दैनन्। किन? सिरत र रहानीको बीचमा 9 जना छ, सिरत भन्दा अगाडि हुन सक्दैन, सिरत भन्दा पछाडि नै हुन सक्छन्। त्यो हो सिरत र रहानी, रहानीको बीचमा हो 9 जना। ओभरल्याप चाहियो। अब सिरत र रहानीको बीचमा शौर्यलाई राखिदिनुहोस् त, यो शौर्यलाई राखिदिनुहोस् त, शौर्यलाई राखिदिनुहोस् त। शौर्य र रहानीको बीचमा हो 6 जना, मजाले अटाउँछन्, 6 जना छन्। यो सिरत र रहानीको बीचमा 9 जना छन्, यसको र यसको बिचमा 6 जना छन्, मजाले हटाउँछन्। अब 6 र 1 7, यता 2 9 जना भएन, 6 2 8 र यो शौर्य 9 जना भयो। शौर्यभन्दा पछाडि 21 जना। अहिलेसम्म कतिजना काउन्ट भइसकेको हो? अहिलेसम्म कतिजना काउन्ट भइसकेको हो? पछाडि हेर्नुहोस् त, 6 र 1 7, 14 जना अझ चाहिन्छन् अनि 21 जना। अब सबैलाई जोड दिनुहोस् त, 14 6 20, 20 र 5 25, 25 र यो 3 जना, 25 र 3 28, न्यूनतम 28 जना हुन्छन्। अधिकतम सोधियो भने कतिजना हुन्छन् एकपटक हजुरहरूले निकाल्नुहोला। अधिकतम भनेको एउटै कुरा हजुरहरूले ध्यान दिनुहोला, अधिकतम सोधियो भने ओभरल्याप चाहिँ नगर्नुहोला, विदाउट ओभरल्यापिङ। जस्तै सरितभन्दा अगाडि 3 जना, अब सरित र राहानीको बिचमा, यो राहानीको बिचमा 9 जना, अब राहानी र शौर्यको बिचमा हो 6 जना, राहानी र शौर्यको बिचमा 6 जना र शौर्यभन्दा पछाडि हो 21 जना। अब सबैलाई जोड दिनुहोस्, 9 3 12, 6 18, 18 1 19, 20 21 22, 22 र यो 20, 42 जना हुन्छन्। यदि उसले म्याक्सिमम सोध्यो भने 9 6 15, 3 18, 1 19, 19 र यो 3, 22 र यो 20, जम्मा 42 जना हुन्छन् यदि म्याक्सिमम सोधियो भने। ल, यो क्वेसनलाई अलिकति ठिक गर्नुहोस् त। म यो क्वेसन, किनभने यो क्वेसन अलिक मिसप्रिन्ट हो, यो क्वेसन मिसप्रिन्ट हो, मैले यसलाई ठिक गरेको छु, यो क्वेसन मिसप्रिन्ट हो। यसलाई सर्कल यो यता हुनुपर्छ, यो सर्कल हुनुपर्छ, यसलाई सर्कल बनाउनुपर्छ र यसलाई रेक्ट्याङ्गल बनाउनुपर्छ, यो वर्ग बनाउनुपर्छ यसलाई। यो मैले सोल्भ गरेँ, यता यो हुनुपर्छ, यो मिसप्रिन्ट हो यो क्वेसन, यसलाई सर्कल बनाइदिनुहोस्। अब हेर्नुहोस्, अब चाहिँ तपाईँहरूले के गरिदिनुहोस्, एउटा उपाय हो अप्सन पुट गरिदिनुहोस्, अर्को उपाय हो सोल्भ गरिदिनुहोस्, अर्को उपाय हो सोल्भ गरिदिनुहोस्, अप्सन पुट गरिदिनुहोस्, अर्को उपाय हो सोल्भ गरिदिनुहोस्। हेर्नुहोस् त, म सोल्भ गर्दैछु, हजुरहरूले विचार गर्नुहोस् त म कसरी सोल्भ गर्छु। यसको भ्यालु मलाई चाहियो, यक्स why र जेडको भ्यालु चाहियो, यही हो यक्स why र Z, x plus y plus z बराबर 37, एक्स प्लस why plus यो जेड बराबर 37 हो। ध्यान दिनुहोला, यो यक्स छ, यो वाइ हो र यो यक्स हो, टु एक्स प्लस why, यो टु एक्स प्लस why बराबर हो यो 40। हेर्नुहोस् त, यो यक्स हो, यो पनि यक्स हो, यो वाइ हो, टु एक्स प्लस why बराबर 40। त्यस्तै अब यसलाई हेर्नुहोस् त, यो पनि वाइ हो, यो पनि वाइ हो, सर्कल भनेको वाइ हो। एक्स प्लस टु why बराबर 35। 2 र 3लाई सोल्भ गर्नुहोस् न, 2 र 3लाई सोल्भ गर्दा के गरिदिने हजुरहरूले विचार गर्नुहोस् त। यसमा 2ले गुणन गरिदिनुहोस्, यसमा 2ले गुणन गर्दा यो चार एक्स, यो टु why र यो 80। अब घटाइदिनुहोस्, अब यो घटाइदिनुहोस् त, चार एक्सबाट यो एक्स घटियो थ्री एक्स, टु वाईबाट टु why घटियो, यो कट। 40बाट 35 घटाउनुहोस् त, 40बाट 35 घटाउँदा यो सरी 80, 80बाट यता इन्टु 2 हो, 80बाट 35 घटाउनुहोस् त कति हुनुपर्छ, 80बाट यो 80बाट 35 घटाउनुहोस् त, 80बाट 35, यो 80, हेर्नुहोस् त, 80बाट 30, 45, यो 80बाट 30, 50 र फेरि 5 घटाउनुहोस् त 45, 45, यो यक्स बराबर 15, यक्स बराबर 15बाट सुरु भएको एउटा मात्रै विकल्प हो, that is your answer. यक्सबाट 15बाट सुरु भएको एउटा मात्रै विकल्प हो, that is your answer. यसरी गरिदिने। अब तपाईँ मान पुट गरिदिनुहोस्, अब निकाल्नु आवश्यक छैन यो यक्सको मान। अब यसमा पुट गरिदिनुहोस् न 15, अनि 15 यता घटाइदिनुहोस्, 15 घटाउँदा यो 20, त वाइ बराबर 10 आएन, वाइ बराबर 10 आएन।
वाई बराबर 10, एक्स बराबर 15 आयो, एक्स बराबर 15, वाई बराबर 10, 15 10 25, 25। अब यो घटाइदिनुहोस्, यो जेड बराबर 12 आएन, निकाल्नु आवश्यक छैन, मैले चाहिँ यत्तिकै निकालेको छु। ल, यो गजबको क्वेसन हो। अष्टभुज हुनुपर्छ। अष्टभुज भनेको 8वटा भुजालाई विचार गर्नुहोस् त, यो कति 3 र यो 2 5वटा भुजा भयो, यो 3 र 2 5, जम्मा मलाई 8वटा भुजा चाहिन्छन्। 8वटा भुजा भनेको 2वटा, अब अझ अब यो 8वटा भुजा भयो। अब क्वेसनमा के दिएको छन् कि कम्तीमा यो ट्रायङ्गलमा एउटा भुजा चाहिँ अष्टभुजको भुजा हुनुपर्छन्। यस्तो कतिवटा ट्रायङ्गल बनाउन सकिन्छ त? हेर्नुहोस् त, म तपाईँलाई भन्दैछु, यो एबी यो भुजामा कतिवटा ट्रायङ्गल बनाउन सकिन्छ? हेर्नुहोस् कतिवटा, एउटा यताबाट यो एन वान, यताबाट यो ट्रायङ्गल एउटा बनाउन सकिन्छन् जसको एउटा भुजा चाहिँ अष्टभुजको हो। हेर्नुहोस्, अर्को यो भर्टेक्सबाट पनि बनाउन सकिन्छ। हेर्नुहोस् त, यो भर्टेक्सबाट पनि ट्रायङ्गल बनाउन सकिन्छन्। यस्तो ट्रायङ्गल जसको एउटा भुजा एबी जुन छन् त्यो अष्टभुजको भुजा हुनुपर्छन्, यो भनेको छ क्वेसनमा। अर्को यो भर्टेक्सबाट पनि बनाउन सकिन्छन् एन थ्रीबाट। हेर्नुहोस् त, यो एउटा भुजा बनेन, यो भुजा बनेन, यो हेर्नुहोस् त, यो पनि एउटा त्रिभुज बनेन। त्यस्तै यता एन फोरबाट यो यताबाट पनि बनाउन सकिन्छन् त्रिभुज, यताबाट पनि, जसको एउटा भुजा एबी हो, अरू बनाउन सकिँदैन। एउटा भुजाबाट चारवटा त्रिभुज बनाउन सकिन्छ अष्टभुजमा, एउटा भुजाबाट चारवटा त्रिभुज बनाउन सकिन्छन्। प्रत्येक भुजाबाट अष्टभुजको प्रत्येक यो भुजाबाट चारवटा, त्यस्तै यसबाट पनि चारवटा, यसबाट पनि, यसबाट पनि, यसबाट पनि, यसबाट पनि, यसबाट पनि, यसबाट पनि, जम्मा 8 चौको 32वटा त्रिभुज यस्तो बनाउन सकिन्छन् जसको एउटा भुजा अष्टभुजको पनि हुनुपर्छन्। जम्मा त्रिभुज होइन, यस्तो त्रिभुज जसको एउटा भुजा अष्टभुजको हुनै पर्छ। यस्तो त्रिभुज हजुरहरूलाई बनाउनलाई भनेको छ। यो गजबको क्वेसन हो, यो डाइसको यो गजबको क्वेसन हो। हेर्नुहोस् यो क्वेसनलाई कसरी सोल्भ गर्ने। यो हेर्नुहोस् त, क्लकवाइज हेर्नुहोस् त, एएफ र डी ओपेनमा पनि हेर्नुहोस् त एएफडी छ, एएफडी हेर्नुहोस् यता यो बिन्दु देखियो एएफ र डी क्लकवाइजमा, यसको अर्थ यो बन्न सक्छ, यो बन्न सक्छ। त्यसपछि हेर्नुहोस् त बिइसी जहाँबाट सुरु गर्दा हुन्छ, मैले बीबाट सुरु गरेको छु, बिइसी यसमा खोज्नुहोस् त कतै बिइसी छ, हेर्नुहोस् न यसमा हेर्नुहोस् न बिइसी छ क्लकवाइज, बिइसी यो बिन्दुमा क्लकवाइज छ बिइसी, त यो पनि बन्न सक्छ। अथवा यसमा पनि हेर्दा यो ईलाई यता गरिदिनुहोस् न, यो ईलाई यता पनि राख्न सकिन्छ, यो यता, यो बिइसी यता पनि होला, यसमा पनि हजुरले चेक गर्नुहोला बिइसी हुन्छन्, यो पनि बन्न सक्छ। सीलाई विचार गर्नुहोस् न, बिसिएफ, बिसिएफ हेर्नुहोस् त यसमा छ, बी पछि सी, सी पछि एफ, एफ पछि बी, एफबिसी हेर्नुहोस् न, एफबिसी क्लकवाइज यो पनि बन्न सक्छन्, तर यो बन्दैन। इडिए हेर्नुहोस् त यो हो, ए पछि क्लकवाइज यसमा डी छ, ए पछि क्लकवाइज डी छ, हेर्नुहोस् यो यसमा ए पछि क्लकवाइज ई हो, ए पछि यसमा एन्टी क्लकवाइजमा डी छ, ए पछि क्लकवाइजमा डी हुनुपर्छ, यसमा एन्टी क्लकवाइजमा छ ए पछि डी, यो बन्न सक्दैन। तपाईँलाई सोधेको छन् कुन बन्न सक्दैन, विकल्प मध्ये कुन विकल्प अनुहारहरूको सही स्थितिलाई देखाउँदैनन्, डी चाहिँ बन्न सक्दैन, यो सही स्थिति छैन। ल यो गजबको क्वेसन हो।
सबभन्दा ठुलो कुन हो? एउटा हामी लजिकबाट पनि यो क्वेसनलाई सोल्भ गर्न सक्छौँ, लजिकबाट पनि। हेर्नुहोस्, यो 2 को पावर 1/2 हो, यो 9 को पावर यो 1/3 हो, 9 को पावर हो 1/3। यो हेर्नुहोस् त, यो 16 को पावर 1/4, 16 को पावर 1/4लाई हामी के यो 2, 2 को पावर यो 4/4 के 2 को पावर 1 लेख्न सक्छौँ यसलाई। यो 2 को पावर 1 हो, ध्यान दिनुहोला, यो 2 को पावर 1 हो, यो 2 को पावर 1 हो, यो 2 को पावर 1 हो। यो 16 को पावर 1/4 भनेको 2 को पावर 1, यो 2 हो। यो 32 को पावर 1/5 भनेको यो 2 को पावर 5 र यसको पावर यो 1/5 हैन। यही मैले यता पनि गरेको छु, हजुरहरूले विचार गर्नुहोला, मैले यता पनि यही गरेको छु। 2 को पावर 4 गुन्ने यो 1/4, यही हो 2 को पावर 1। यता पनि यो चाहिँ 2 को पावर 1 हो। यो दुवै बराबर छ, सी र डी चाहिँ दुवै बराबर हो। दुईटा त सबभन्दा ठुलो हुन सक्दैन, सी र डी दुवै बराबर छ भने यो त सबभन्दा ठुलो हुन सक्दैन, दुवै बराबर हो। र यो भन्दा कम यो हो ए, यो 2 को पावर आधी हो, यो 2 को पावर 1 हो, यो 2 को पावर आधी हो। ए त चाहिँ सबभन्दा ठुलो हुन सक्दैन, यो सी भन्दा सानो छ, डी भन्दा पनि सानो छ र सी र डी बराबर छ, बराबर चाहिँ दुईटा बराबरवाला त सबभन्दा ठुलो हुन सक्दैन। यसै कारण यसको ठिक आन्सर बी हुन्छ, यसको ठिक आन्सर बी हुन्छन्। एउटा उपाय लजिकबाट, अब म्याथमेटिकल अपरेसनबाट अब विचार गर्नुहोस् त। यो त तपाईँलाई थाहा पाउनुभयो, यो 2 छ, यो 2 हो र यो 2 को पावर यो आधी हो, यो त सानो भयो। अब त भन्नुहोस् 2 को पावर 1 र यो 9 को पावर 1/3 मा कुन ठुलो छ? हेर्नुहोस्, यो 2 को पावर 1। म अब चेक गर्दैछु बी र सीमा कुन चाहिँ ठुलो हो। हेर्नुहोस्, यो ध्यान दिनुहोस्, यो 2 को पावर 1 हो र अर्को चाहिँ 9 को पावर 1/3 हो। म अब के गरिदिन्छु, यता पनि 1/3 म लेख्ने प्रयास गर्छु। हेर्नुहोस्, यो 2 को पावर 1 हो, यो यसलाई हामी के लेख्न सक्छौँ, यो 2 को पावर 1 हो। म के गर्दैछु, एकछिन हजुरहरूले विचार गर्नुहोस् त, यो 2 को पावर 1 हो, 2 को पावर 2 को पावर 2 को पावर 3 र यसको पावर म 1/3 गर्दैछु। म यता पनि 1/3 छ, म यता पनि 1/3 बनाउने प्रयास गर्दैछु। 2 को पावर 1लाई 2 को पावर 3 भनेको 8, 8 को पावर 1/3 लेख्न सकिन्छ। 2 को पावर 1लाई 8 को पावर 1/3 लेख्न सकिन्छ र यो 9 को पावर 1/3 हो। अब यता पनि 1/3, यता पनि 1/3, अब हामी कम्पेयर गर्न सक्छौँ। यो 8 को पावर 1/3 हो, यो 9 को पावर 1/3 हो। यसै कारण यो चाहिँ ठुलो हुन्छ, यो चाहिँ सानो हुन्छ, यो सानो हुन्छ। 2 र 9 को पावर 1/3 यो चाहिँ ठुलो हुन्छ। यो गजबको क्वेसन हो। हजुरहरूले एकदमै बागमती प्रदेशमा एकदमै ख्याल गर्नुहोला, यस्तो क्वेसनहरू सोधिदिन्छन्। यो गजबको क्वेसन हो यो। ल, 20 ओभरमा रन रेट चाहियो 7.2। 20 ओभरमा जम्मा कति रन चाहियो मलाई भन्नुहोस् त। जम्मा रन भनेको 20 गुणे 7.2, 7 दुना 14, 140.2 भनेको 144, 2 दुना 4 गुणन गर्दा 144 हुन्छन्। जम्मा रन 144 चाहियो जित्नको लागि 20 ओभरमा 144 रन चाहियो। 15 ओभरमा रन रेट 6 छ, यसको अर्थ 15 ओभरमा जम्मा 15 गुणे 6 90 रन बनाएको छ 15 ओभरमा।
15 गुण्य 6 90 रन मात्रै बनेको छ। यसको अर्थ बाँकी 5 ओभरमा कति रन बन्नु पर्छन् घटाउनुहोस् त, 4 54, 5 ओभरमा 54 रन बन्नु पर्छन्। 5 ओभरमा रन रेट चाहियो एक ओभरमा कति, यसमा 5ले भाग गरिदिनुहोस् त, 10 पञ्चे 50, 8 पञ्चे 40, 10.8 चाहियो। बाँकी 5 ओभरमा 10.8को रन रेटले उसलाई रन बनाउनु पर्छ, नत्र हावामा जान्छ। यसरी हजुरहरूले सोच्नुहोला, यसरी हजुरहरूले विचार गर्नुहोला। यसरी हजुरहरूले विचार गर्न सक्नुभयो भने मजाले हजुरहरूले इक्जाम हलमा आफ्नो पर्फर्मेन्स चाहिँ हाई गर्न सक्नुहुन्छ। ल आज यति गरौँ।